नमस्ते, यहाँको शुभ नाम
नमस्कार, मेरो चित्रबहादुर लामिछाने,
अनि यहाँको फर्मको नाम?
मेरो लामिछाने बहुउद्देश्यीय कृषि फर्म।
अनि यहाँको यो अहिले ड्रागन फ्रुटमा चाहिँ हामी आइरहँदाखेरि चाहिँ अस्तिसम्म हरियो राम्रो देखिन्थ्यो, आज चाहिँ यस्तो अवस्थामा देख्यौँ होइन। र यहाँले यो स्थापना कहिले गर्नुभयो र कति क्षेत्रफलमा गर्नुभयो, अहिले चाहिँ यो के भएको होला?
यो क्षेत्रफल करिब 1 बिघामा भएको छ। लगभग विगत 3 वर्षदेखि अहिले चौथो वर्ष प्रवेश गरेको छ। विगत 2 वर्ष त राम्रै भयो, त्यहाँबाट निकै हौसिए पनि खुसी लाग्यो गर्दा। अब अहिलेको लामो खडेरीको कारणले अब यसरी डढेर नष्ट भएको छ। अब बिमा त गरिएको छ, तर बिमा कम्पनीवालाले रिस्पोन्स गरेका छैनन्। अब आएर हेरेर यसको मूल्याङ्कन गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ, तर खै किन आउनु भएको छैन उहाँहरू पनि, जानकारी त गराएको हो।
अनि गत साल यस्तो समस्या थियो कि थिएन?
गत वर्ष साल यस्तो समस्या थिएन। अहिले यो सालको अत्याधिक गर्मीको कारणले गर्दा यो जेठ महिना 2081 जेठ महिनाभरिको तातो गर्मीको कारणले गर्दा, लुको कारणले गर्दा पुरै जलेर नष्ट भएको अवस्था छ।
कति बोट लगाउनु भएको छ यहाँ?
यसमा 478 पोल छन्। अब त्यसैको चारले गुणन गर्दा आइहाल्छ हिसाब त। 478 पोल छ यसमा।
भनेपछि 1600 करिब करिब बिरुवाहरू छ।
1600। हजुर
अनि यो क्षति भएको छ होइन, अब यो साल चाहिँ कति आशा गर्नुभएको थियो नि यहाँबाट?
हजुर। योबाट अहिले 2 टनको आशा गरेको थिएँ मैले, 2-2.5 टनको। अब पोहोर सालै अब ल करिब करिब 15-16 क्विन्टलको हाराहारीमा उत्पादन भएको। अहिले तेस्रो वर्ष झन् राम्रो उत्पादन हुन्छ भन्ने हुप थियो मेरो, तर हुप अहिले आशा निराशामा परिवर्तन भयो। विगत 14 वर्ष वैदेशिक रोजगार बसेर आउँदा पनि केही गर्छु भन्ने भावनाले हौसिएर खेतीतिर लागेँ। अब अहिले देख्न सक्नुहुन्छ यसरी सुई जलेर नष्ट भएको अवस्था छ। यस्तो छ पुरै। अब के हो, के आशा गर्ने? अब फेरि पुनः वैदेशिक रोजगारीमा फर्किने सोच बनाउँदैछु मैले। अब के गर्ने, राज्यले पनि केही गर्ला जस्तो लागेन। अब इन्सुरेन्स गरेर इन्सुरेन्स कम्पनीवाला पनि केही गर्ला जस्तो मानिनँ।
गत साल कति ड्रागन फ्रुट यहाँबाट चाहिँ सेल गर्नुभयो?
अब करिब बिलिङ गरेको 15 क्विन्टल चाहिँ थोकमा गएको रेकर्ड छ मसँग।
हजुर,
अब अहिले अब यस्तो भयो, अब के गर्ने? अब अहिले लगभग 2 टन 2.5 टनको हाराहारीमा आशा थियो उत्पादन हुन्छ भन्ने, तर यस्तो डराएर यस्तो बनाइहाल्यो,
आशा जति निराशा भयो है।
निराशामै परिवर्तन भएको छ।
ए भनेपछि अब भनिन्थ्यो मेहनत गऱ्यो भने हरेक कुरा चाहिँ ले साथ दिन्छ, मेहनत भयो भने मेहनतको फल मिठो हुन्छ भन्ने चाहिँ हाम्रो पुरानो भनाइ थियो।
हजुर,
तर यो अहिले पछिल्लो समयमा यो हावापानी, जलवायु परिवर्तन यी सबै कारणले गर्दाखेरि कृषि गर्नेलाई पनि अप्ठ्यारो छ है।
जलवायु परिवर्तन हो। हजुर, समस्या त्यही भयो। मेन कुरो जलवायु परिवर्तनकै कारणले यस्तो भएको मेरो मूल्याङ्कन छ। यसमा आफूले गर्ने लाग्ने सहयोग प्रक्रियाहरू, प्राविधिक सहयोग प्रविधिहरू सब अपनाइसके। अब कुनै यसमा चाहिँ सक्सेस हुन सकिएन। अब प्रकृतिसँग को जुझ्न सक्छ र?
यहाँभन्दा 2 महिना अगाडि हाम्रो गगन कुमार थापाज्यू पनि आएर चाहिँ यो नेपाली काङ्ग्रेसको सचेतक हुनुहुन्छ, उहाँ पनि आएर यहाँ चाहिँ हेरेर जानुभएको थियो है। एउटा युवा सांसद पनि हो। यहाँ चाहिँ एकदम हौसिनु भएको थियो, एकदम राम्रो थियो, उहाँले चाहिँ राम्रो गरिराख्नु भएको थियो।
हजुर,
अहिले पछिल्लो समयमा यो जलवायु परिवर्तन अथवा चाहिँ यो क्लाइमेट चेन्जका असरहरू यो विभिन्न बालीहरूमा पर्ने गर्छ। अहिले मकैमा पनि, बसन्ते मकैमा पनि यो हावा लाग्ने दिशातिर चाहिँ मकै थोते फलेको र सम्पूर्णमा दाना नलागेको र यस्ता चाहिँ फलहरू ड्रागन फ्रुट यो चाहिँ अलि सिउडी प्रजातिको गर्मीमा हुने फलहरूलाई त यति क्षति गरेको छ होइन। अब त्यसले गर्दा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले खेती गरेर पनि यो जलवायु परिवर्तनको प्रभावले गर्दा चाहिँ यस्तो खालको चाहिँ असर पुग्दो रहेछ। यो ड्रागनमा सायद मलाई लाग्छ यो पहिलो यो क्षति होला। यसमा अब ढुसी अरू अरू कारणले पनि केही क्षति त देखिन्थ्यो, तर चाहिँ यति धेरै क्षति चाहिँ यो लेभलमा क्षति चाहिँ देखिन्थेन। तर चाहिँ यो अहिले उहाँलाई एउटा वज्रपात जस्तो पनि भएको छ। एउटा चाहिँ अब मुखैमा आएको बाली फलहरू फुलिरहेका अवस्थामा, के अरे फुलहरू फुलिरहेको अवस्थामा फलहरूको क्वालिटी पनि राम्रो छैन। यो पछि अब यो जुन पलाउने हाँगा नै मरिसकेपछि अब यहाँबाट आउने कोपिलाहरू पनि त्यत्तिकै ओइलाएर गएका छन्। र यसमा कति लगानी गर्नुभएको छ नि?
यसमा 22देखि 25 लाख, 22.5, 23 लाख समथिङ यसमा चाहिँ लगानी भएको छ।
23 लाख लगानी गर्नुभएको छ। कति क्षेत्रफलमा छ यो?
यो झन् झन् 1 बिघा।
1 बिघामा छ। भनेपछि 1 बिघामा 23-24 लाख रुपियाँ लगानी गर्नुभएको छ। 10 वर्ष 12 वर्ष के अरे 14 वर्ष वैदेशिक रोजगारबाट फर्केर अब विदेश नफर्किने प्रण गरेर चाहिँ यहाँ व्यवसाय स्थापना गर्नुभएको थियो। हामीलाई पनि एउटा चाहिँ हौसला थियो कि एउटा आशा थियो कि यहाँले चाहिँ राम्रो गर्नुहुन्छ। एउटा चाहिँ यो बर्दिया जिल्लामा यो मधुवनमा चाहिँ दुई तिनवटा फर्महरू छन्। यी फर्महरूले चाहिँ एउटा ड्रागनको क्षेत्रमा चाहिँ एउटा नयाँ सुरुवात गर्नुभएको छ, राम्रो होला भन्ने चाहिँ हामीलाई सबैलाई चाहिँ एउटा आशा विश्वास र उहाँहरूको कर्म देखेर चाहिँ हामी खुसी थियौँ। तर पछिल्लो समयमा यस्ता चाहिँ चुनौतीहरूको कारणले चाहिँ उहाँहरूले अहिले चाहिँ आशालाई निराशामा बदलिएको छ। त्यही पनि उहाँले हिम्मत नहारिकन अगाडि बढिराख्नु भएको छ। अब जहाँसम्म लाग्छ मलाई योबाट चाहिँ यो साल जुन आश राख्नु भएको थियो 2-2.5 टनको त्यो उत्पादन चाहिँ लिन सकिँदैन होला भन्ने चाहिँ भन्ने लागेको छ। यहाँ फलहरू केही फुलहरू चाहिँ फुलेका छन्, तर ती फुलहरू चाहिँ फुल्दा फुल्दै अब यो चाहिँ यसरी बोटहरू मरिसकेपछि त्यसको फलको क्वालिटी पनि राम्रो भएको छैन। यो हेर्नुहोस्, यहाँ देखाउन गइरहेको छु, जो ठुलो एउटै फल 300 देखि 500 ग्रामको चाहिँ फल हुनुपर्ने।
अब यस्तैमा पाक्न लाग्यो
यो हेर्नुहोस्, यस्तो अवस्थामा चाहिँ यो फलहरू चाहिँ हेर्नुहोस् त, यी पोषण नपाएर अब यी झरिरहेका छन् होइन। यसरी चाहिँ यस्तो भइरहेको छ। त्यसले गर्दा चाहिँ किसानहरूलाई चाहिँ एकदमै दुःख भएको छ। यी यस्तो यस्तो फलहरू चाहिँ हेर्नुहोस्, यहाँ यसै चाहिँ क्षति भएका छन्, यी सुकेका छन् होइन। ड्रागन भनेको एउटा नयाँ बाली पनि थियो, यो अहिले नेपालीहरूका लागि अब यो बालीमा पनि यस्तो खालको चाहिँ चुनौतीहरूले गर्दाखेरि अब व्यवसाय स्थापना गर्ने नयाँ नव आगन्तुक ड्रागन खेती गर्न चाहने उत्सुक व्यापारीहरूलाई के अरे व्यवसायीहरूलाई पनि एउटा यसले गर्दा चाहिँ सोच्न बाध्य बनाउने छ होइन। त्यसले गर्दा चाहिँ यो फर्मलाई अब कसरी अगाडि बढ्न सकिन्छ, कुन तवरबाट गर्न सकिन्छ,
हजारीको नर्सरी।
विभिन्न सरोकारवाला सबैले सहयोग गर्नुपर्ने छ। यो बिमा कम्पनीले पनि समयमा आएर यसलाई अनुगमन गरिदिएर मूल्याङ्कन गरेर क्षति भएको क्षति अब पालिकाबाट कृषि शाखाले चाहिँ आएर चाहिँ हेर्ने, मूल्याङ्कन गर्ने र उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ त्यसको बारेमा पनि सोचौँला होइन। स्थानीय सरकार छ, प्रदेश सरकार छ, ब्याङ्कहरू छ। ब्याङ्कहरूले चाहिँ अब उहाँहरूलाई यस्तो क्षति भएको बेलामा ब्याज र किस्ताको चाहिँ धेरै दाबी नगरिदिएर सहयोग गर्न सकिन्छ कि के गरेर सहयोग गर्न सकिन्छ, सबैले चाहिँ हातेमालो गरेर चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्ने जस्तो देखिन्छ। व्यवसाय एउटा देशको किसान मऱ्यो भने सायद मलाई लाग्छ सबै चिज मर्नेछन्। जुन दिन व्यवसायीहरू निराश हुन्छन् त्यो देशको आर्थिक अर्थतन्त्र के अरे कङ्गाल हुन्छ भन्ने सुनेको थिएँ। त्यस्तै जुन देशका चाहिँ उद्यमीहरू किसानहरू चाहिँ निराश हुन्छन्, उनीहरूले चाहिँ आफ्नो व्यवसाय छोड्छन्, त्यो दिनदेखि चाहिँ त्यो देशमा खाद्य सङ्कट हुनेछ, अर्थतन्त्र डामाडोल हुनेछ भन्ने कुराहरू चाहिँ सुनेको थिएँ। यस्तो नहोस्, यसका लागि चाहिँ कसले कहाँ कहाँबाट के के गरेर हुनसक्छ सहयोगको अपेक्षा राख्नु भएको छ, के भन्न चाहनुहुन्छ समग्रमा यो अब यस्तो क्षति भएको छ?
म त अब के भनौँ, म बोल्न भन्नु सक्ने अवस्थामै छैन। अब हाम्रो यहाँ अब भन्दाखेरि स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, अब कसलाई भन्ने, कसलाई गुहार्ने? अब इन्सुरेन्सलाई गुहार्यो, इन्सुरेन्सले अब चाहिँ पनि घात गर्छ। अब कसलाई गुहार्ने, म त केही भन्नै सकिरहेको छैन।
ए अब यहाँ पीडामा हुनुहुन्छ, उहाँको शब्द नै फुटिरहेको छैन साथीहरू। त्यस कारणले यो भिडियोलाई चाहिँ यहाँहरूले नकारात्मक टिप्पणी नगरिदिनु होला। उहाँले चाहिँ जुन एउटा हौसला र उत्साहका साथ चाहिँ जुन गर्नुभएको काम थियो त्यो चाहिँ हामी एकदमै उहाँबाट चाहिँ एउटा आशा र एउटा चाहिँ भरोसा राखेका थियौँ। तर चाहिँ यो अहिले यो चाहिँ लामो समयसम्म जेठ महिना 2081 जेठ महिनामा आएको लामो खडेरीले गर्दा चाहिँ चित्र लामिछाने बहुउद्देश्य फर्ममा थुप्रै खालको चाहिँ आर्थिक क्षति भएको छ। त्यसले गर्दा चाहिँ सम्पूर्णलाई म चाहिँ यसो उहाँ।